आउने किन आउने त? धर्मको लागि। किनभने धर्म जबसम्म हामीले मान्दैनौँ, हामीले मान सम्मान गर्दैनौँ, त्यो मनुष्य हुँदैन।
ल त
त्यसकारणले हामी यो पशुपति क्षेत्रमा नेपालबाट मात्रै आएका छैनौँ, यहाँ विभिन्न देशबाट भक्तजनहरू आउँछ। के उनीहरूलाई हामीले फलाना देशको ढिस्का देशको भनेर भेदभाव गर्ने? जब भगवान्ले गर्नु सकेन भने तपाईँ हामी को? त्यस कारणले खबरदार, भगवानको रूप र बजरङबलीको रूपमा बस्नुभएका यस्ता सोझा साझालाई चाहिँ
ल ल हुन्छ दाइ, ल ल हुन्छ हुन्छ,
जय जय श्री राम।
अपमान गर्नु हुँदैन।
ल जय श्री राम, बजरङबली जय, ल ल ल जय, ल
जय श्री राम, जय श्री राम, जय श्री राम, हर हर महादेव, जय पशुपतिनाथ की जय, जय भोलेनाथ की जय हो, जय हो, जय हो, जय हो।
ल जय हो, सबैको जय हो।
ल बजरङबली साक्षात पाए जस्तो हुन्छ हामीलाई।
उहाँले पनि बाँच्न पाउने, उहाँले पनि बाँच्न पाउने अधिकार छ सबैको। कसले के गर्छ कसरी खान्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ। रूपक बाँसुरीले बाँसुरी बजाएर खान्छ, अब बाँसुरी बजाउन नपाउने उहाँले यही अवतारमा बस्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ। कसैले खुसी मानेर दुई चार पैसा दिन्छन् भने त्यसमा कसैले डाहा गरेर हुँदैन, लोभ गरेर हुँदैन, ठुलो स्वर गरेर हुँदैन। मैले पनि उहाँलाई
आज हेर्नुहोस् यो पशुपति क्षेत्रमा यहाँबाट कहाँ कहाँको मान्छेहरू
हनुमानलाई हामीले भेटिसकेका छौँ।
ल हामीले हनुमान बजरङ, जय बजरङबली, आशीर्वाद दिनु।
कल्याण गर्नु पशुपतिनाथ यहाँको सारै जीवन सुखी बिताउनु, सङ्कट कटे मिटे सब पीडा।
ल
जो सुमरे हनुमत बल वीराम श्री हनुमत।
किनभने राम्रो व्यक्तिले पनि नराम्रो बाटोतिर जाँदैछ भने उसलाई चाहिँ हामीले खबरदार गर्ने हामी अभियन्ताको धर्मकर्म पनि हो।
के चाहिँ नराम्रो गर्यो उहाँले?
उहाँले एउटा बजरङबलीको वेशभूषा लगाएर चाहिँ उसको चाहिँ एउटा रोजीरोटी चलिरहेको थियो। त्यो बिचरा एक्लैले कसैको चाहिँ घरमा गएर चाहिँ चोरी डकैती गरेको थिएन, कसैलाई जोर जबरजस्ती गरेर पैसा मागेको थिएन। जसले इच्छा लागेर दान दिन्थ्यो त्यसैमा सन्तुष्ट भएर चाहिँ उसले आफ्नो घरपार चलाइरहेको अवस्थामा चाहिँ एउटा मिडियाले चाहिँ गएर तैँले चाहिँ यो बजरङबलीको खोल मुकुट ओढेर जनताहरूलाई बेकुफ बनाउँछस्, मूर्ख बनाइरहेछस्, उल्लु बनाइरहेछस्, त धर्म कर्ममा कति तैँले ज्ञान प्राप्त छ, तँलाई यसको के ज्ञान छ, हासिल छ, यो मुकुट खोल भनेर त्यसरी एउटा व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ पेल्नु हुँदैन थियो मिडियाले।
सबै कुरा त तपाईँले हेर्नुभएकै रहेछ होइन, बुझ्नुभएकै रहेछ, अनि त्यसमा आलोचना गर्नुपर्ने के कारण छ? छैन नि।
केही पनि छैन। त्यही भएर त सोध्छु, त्यो मिडियाले आलोचना गर्नुको कारण के हो त?
जस्तै कि तपाईँले भनेको भाषामा मैले भने तपाईँले नेपालीलाई अर्थात् जनतालाई चाहिँ नि मुर्गा बनाइस्, अर्थात् भनौँ न त्यो बजरङबलीको मुकुट ओढेर चाहिँ ठगिस् भन्ने कुराहरू त सुन्नुभएको रहेछ हनुमानको।
हनुमानको।
उसले भनेको त्यो मिडियाले किन भन्नुपर्ने आवश्यकता आयो त? आज तपाईँ मन्दिरमा बसेका पुजारीले के भगवान्लाई साथ साथ देखेको छ त?
त्यस भए हामीले यो मिडियामा के मिडिया सुन्नु न सर, त्यसो भए हामीले किन काम गर्नु पर्यो, किन दुःख गर्नु पर्यो?
किन हामी पुजारी भनेर मान्छौँ त उसलाई?
त्यसरी विभिन्न मुकुटहरू लगाएर चाहिँ हामीले पनि त माग्न हिँडे भइगयो।
हो, तपाईँको इच्छा छ भने जानुहोस् न।
अनि सारा नेपाली त्यसरी माग्न हिँड्ने हो भने कहाँबाट ल्याएर दिने?
तपाईँको जस्तै सोच सारा नेपालीमा हुन्छ। तपाईँको पाँच औँला बराबरी छैन भने तपाईँ त्यसरी कुराको के तपाईँ भन्नु लाग्यो के?
कुरो के हो प्रश्न बुझेर मात्र बोल्नुहोस्।
तपाईँ पनि प्रष्ट बुझेर मात्रै क्वेसन गर्नुहोस् मलाई। तपाईँ हावामा नजानुहोस्।
सुन्नुहोस्, मैले अब मलाई सोध्न दिनुहुन्छ?
तपाईँको एउटा अब सोचले तपाईँ जुन बाटोमा जाँदैछ तपाईँको बाटोमा के सबैजना फ्लो गर्ने?
अब मलाई सोध्न दिनुहुन्छ कि नै? सुन्नुहोस् सर, अब मलाई सोध्न दिनुहुन्छ?
भन्नुहोस्, दिल खोलेर सोध्नुहोस्।
दिवाकरले के भनेको छ जहाँ तपाईँको मन दुखेको छ?
म चिन्दैन त्यो मान्छेलाई, भन्नुहोस् तपाईँ।
दिवाकर चिन्नुहुन्न?
चिन्दिनँ।
एफटिभी खबर हेर्नु।
दिवाकरले मलाई चिन्छ? दिवाकरले मलाई चिन्छ? म उसलाई चिन्ने? तपाईँ के कुरा गरेको?
तपाईँ को
के प्रधानमन्त्री हो?
तपाईँलाई
होइन, तपाईँ दिवाकर भन्ने प्रधानमन्त्री हो?
दिवाकर भनेको देशभक्ति एउटा समाचार सम्प्रेषण गर्ने व्यक्ति हो।
समाचार मात्रै हो नि।
सत्य तथ्य निष्पक्ष अहिलेको राम्रो पत्रकार हो उहाँ।
ए पहिला चाहिँ नराम्रो हो, अहिले चाहिँ राम्रो हो।
होइन, निकै समयदेखि उहाँले देशको लागि अहिलेसम्म कसैले पोस्ट गर्न नसकेको, कसैले खोज्न नसकेको समाचारहरू खोजेको छ कि छैन त्यति भन्नुहोस्।
कति वर्षदेखि पत्रकार जगतमा काम गर्यो? ल मलाई थाहा छैन, म तपाईँलाई बताइदिउँ। यस्तो भुटानी शरणार्थी काण्ड भयो, तपाईँको सुन काण्ड भयो, भ्रष्टाचार भयो, अपराधी भयो, देशको सिमाना मिचेर विदेशीले उपयोग गरिरहेछ।
त्यसो भए सुन्नुहोस्,
त्यसमा चाहिँ किन पत्रकारहरूले चाहिँ आफ्नो धर्म निभाएन? आज नेपाली जनता किन बेरोजगार भएर खाडी मुलुकमा गयो? किन रोक्न सकेन त्यो पत्रकारले?
तपाईँलाई त एउटा कुनामा ल्याएर एउटा भिडियो खिचेर अर्काको विषयमा बोल्न लगाएर आलोचना गर्न लगाएर देखाएको भिडियो अर्थात् देखाउने पत्रकारहरू मात्र मन पर्दो रहेछ। दिवाकर जस्तो व्यक्ति, दिवाकर जस्तो निष्पक्ष पत्रकारलाई चाहिँ तपाईँ चिन्नुहुन्न रहेछ।
त्यसकारण चाहिँ देशमा न्याय पाएको छ नागरिकहरूले, हराभरा छ होइन। त्यही दिवाकर जस्ताको मिडियाले चाहिँ सच्चा काम गरेको हुनाले आज नेपाली जनताहरू नेपालमा खुस छ।
कोही पनि पीडित छैन।
जस्तै सत्य
यही भन्नु लागेको होइन। आज देशमा अन्याय अत्याचार छैन। यस्ता महान पत्रकार व्यक्तिले गर्दाखेरि आज देशमा सुशासनको व्यवस्था छ, सबले न्याय पाएको छ। वाह वाह, तपाईँ माने, मैले
एसटिभी खबर जस्ता विभिन्न मिडियाले गर्दा आज देशमा, सुन्नु न सर,
माने तपाईँ जस्ता मिडियालाई माने मैले। म जस्ता व्यक्तिलाई औँला उठाउनुहुन्छ, आरोप लाउनुहुन्छ, मलाई एउटा कोठामा राखेर मेरो स्वतन्त्रमाथि कसैले पनि अधिकार जमाउनु सक्दैन। खबरदार, तपाईँ एउटा कोठामा राखेर बोल्ने वातावरण बनाएर भनेर त्यो त्यसरी चाहिँ म जस्तो गणेश बज्राचार्यलाई किन्नु पनि सक्दैन, खरिदिनु त झुकाउनु पनि सक्दैन।
मैले तपाईँ होइन, मैले भन्न खोजेको त्यस्ता पत्रकारहरूलाई मात्र मान्नुहुन्छ, दिवाकर जस्तो खटेर देशभरि घुमेर चाहिँ आफ्नो खोज पत्रकारितालाई अगाडि बढाउने व्यक्तिलाई चाहिँ तपाईँ रुचाउनुहुन्न र चाहिँ भन्न खोजेको।
राम्रो कामको हामी तारिफ गर्छु, समर्थन गर्छु।
कहिले गर्नुभयो? कहिले गर्नुभयो? उहाँले कति राम्रो काम गर्नुभयो, तपाईँले कहिले प्रशंसा गर्नुभयो? तर यो एउटा सानो होला, त्यसमा त्रुटि थियो होला, तर एउटा के
हो, त्यही त्रुटिको कारणले अबदेखि यो त्रुटि कमजोरी नहोस् भनेर हामीले खबरदार गरेको, कुनै व्यक्तिको त्यो रिसिबिसी गरेको होइन हामीले।
तर तपाईँले बोलेको
तपाईँ गलत क्वेसन सोध्नु भइरहेछ हामी जस्ता अभियन्तालाई।
तर तपाईँले हनुमानको त्यो मुकुट लगाएको विषयमा बोल्न चाहिँ मिल्दैन थियो।
किन रामलीलामा मुकुट लगाएर बस्छ त हनुमान भन्छ, सीताराम भन्छ, ऊ पूजा आराधना जानकी के जनकपुरमा भारतबाट सीतालाई बिहा गर्नु आएको के भगवानै आएको हो त? तपाईँ त्यसको परिभाषा दिनुहोस्।
चाडपर्व आओस्, सुन्नुहोस् न, सुन्नुहोस् सर, चाडपर्व आओस्,
जुन जानकी मातालाई लिनु आएको के श्रीराम भगवान आएको? त्यसको खुट्टा ढोग्नुहुन्छ, भेटी चढाउनुहुन्छ, पूजा आराधना गर्नुहुन्छ, त्यस्तोको लागि त्यस्तो क्वेसन गर्नुहुन्न।
कहाँ पुऱ्याउनु तपाईँले?
त्यो पनि त ढोङ्गी हो नि त।
कहाँ पुऱ्याउनु?
ढोङ्गीको किन वाइ वाइ गर्यो त, किन पूजा गर्यो त? आज त्यही कारणले मैले भनेको एउटा भगवान्को मुकुट ओढेर बसेर अलिकति सहयोग मागेको थियो, मागेर हिँड्थ्यो भने खुसीले दिन्थ्यो, त्यसमा किन विरोध?
मुकुट ओढ्ने,
त्यो पत्रकारको किन विरोध, किन आपत्ति?
मुकुट ओढ्ने, मुकुट ओढ्ने, मुकुट ओढ्ने कसैको, मुकुट ओढ्ने कसैको एक्टिङ गर्नु, कसैको चाहिँ अभिनय गर्नु एउटा स्थान हुन्छ।
त्यसको के खाइदिएको थियो? त्यो पत्रकारको के लुटेको थियो?
जस्तै कि मुकुट ओढेर मन्दिर वरिपरि अर्थात् कुनै पनि चाडपर्व आउनुपर्छ, त्यसको पनि एउटा आफ्नो जुन भनौँ न हनुमानको पनि त यो इज्जत छ, होइन? छैन कि कसो? हनुमानको मुकुट ओढेर टोइलेट जान मिल्छ, टोइलेटमा गएर नाच्न मिल्छ? मन्दिरको तपाईँले जुनसुकै मन्दिर भए पनि बाटोमा देख्ने बित्तिकै तपाईँले दर्शन गर्नुहुन्छ, हुन्छ कि नै?
तपाईँलाई भन्नु, तपाईँ भन्नुहोस् पहिला, तपाईँलाई एक एकको जवाब दिन्छु, सोध्नुहोस्, एक एकको जवाब दिन्छु तपाईँलाई।
दर्शन गर्नुहुन्छ नि, तर त्यसको पनि इज्जत राख्नु पर्यो। सुन्नुहोस्, म तपाईँलाई भन्छु, गणेश बज्राचार्य मिडियामा बोल्नुहुन्छ हो कि नै? आलोचना दिनु गर्नुहुन्छ अरूको विषयमा, अर्थात् राम्रो पक्ष विपक्षको। तर गणेश बज्राचार्य, सुन्नुहोस् है, गणेश
तपाईँलाई भारी पर्छ है यो क्वेसनले, तपाईँलाई भारी पर्छ। तपाईँ बोल्नुहोस्, छिटो छिटो बोल्नुहोस्।
बज्राचार्य चोकमा गएर आफै एक्लै भनेर बोल्दैमा त्यसको इज्जत रहन्छ? रहन्छ। त्यस्तै भए किनकि
केही छ उत्तर?
म उहाँको कुरा सिद्धेको छैन, उहाँलाई भारी पर्छ भनिसकेँ मैले यो क्वेसनको बारेमा।
मन्दिरमा गएर बस्नु अर्थात् कुनै चाडपर्वमा अर्थात् त्यही विषयवस्तुको त्यही पूजाआजाको विषयमा चाहिँ मुकुट ओढाएर त्यो जात्रामा रमाइलो दिनु छुट्टै कुरा हुन्छ। तर घर घरमा गएर माग्न गएर
अनि भगवान्को नाममा भिक्षा किन माग्छ साधु सङ्घहरूले?
हो त्यही किन माग्छ, किन माग्छ?
त्यसलाई किन रोक्नु सकेन?
अन्त्य गर्नुपर्छ भन्ने दिवाकरले अन्त्य गर्नुपर्छ भनेको छ त्यसको।
आज तपाईँ जन्मिनुभएको तपाईँको आमा बुवाले पनि दान दिएको छ, त्यो पुजारी होला। तपाईँको आमा बुवाले बाजे बजुराले पनि दान दिएको छ, माग्ने आमालाई एउटा धर्मकर्मको नाताले एउटा दान दिनुभएको छ। तपाईँ पुजारीहरूलाई किन दान दिनुहुन्छ?
त्यही एउटा मुकुटले गर्दा हाम्रो, सुन्नुहोस् न, भगवान प्रतिको आस्थालाई
भगवान्लाई दान दिनुभएको तपाईँले? ल एउटा कुरा भन्छु, तपाईँ अब चुप लाग्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँलाई म एउटा उदाहरण दिन्छु। भगवान्को मुकुटा ओढेर चाहिँ दिसा पिसाब गर्नु जानु हुँदैन भनेर तपाईँले मलाई एउटा भन्नुभयो नि, तपाईँलाई यसको म उत्तर दिन्छु।
हुँदैन, हुँदैन।
अब यसमा तपाईँ के भन्नुहुन्छ?
ल भन्नुहोस्,
तपाईँको रथ यात्रा निस्किन्छ, सीतारामको निस्किन्छ, एक ठाउँबाट अर्को ठाउँ जान्छ, अनि त्यो एक दिनको, दुई दिनको, तिन दिनको रथ यात्रा हुन्छ, अनि त्यो मुकुट र सजेर बसेको मान्छेलाई दिसा पिसाब लाग्छ कि लाग्दैन?
निस्किन्छ, निस्किन्छ, जान्छ, हुन्छ, लाग्छ।
लाग्छ भने के त्यो सबै ओढेर अनि एक ठाउँमा राखेर दिसा पिसाब गर्नु जान्छ?
तर त्यो
तपाईँले देख्नुभएको छ? यसको प्रमाणित गर्नु सक्नुहुन्छ कि एकछिनको लागि त्यो सीताराम बनेको थियो?
सुन्नुहोस्, सुन्नुहोस्, मैले अघि नै भनिसकेको छु यो विषयमा।
तपाईँले अपशब्द नबन्नुहोस्। तपाईँ बच्चा छ, तपाईँ बच्चा रहेछ यो विषयमा त, धर्मको विषयमा तपाईँ बच्चा रहेछ। मिडिया पत्रकार तपाईँ बच्चा रहेछ, तपाईँले केही अनुभव गरेको छैन। एउटा पत्रकारले यति महान काम गरेको भए नेपाल किन आज गरिब हुन्थ्यो, किन भ्रष्टाचार देश भनेर चिनिन्थ्यो, किन त्यस्तो अपराधीलाई कारवाही गर्नु सकेन?
तपाईँहरूकै कारणले गर्दा नभएको, तपाईँहरूकै कारण।
तपाईँ एउटा मेरो कारण तपाईँ यस्ता मिडिया पत्रकार गलत सोच गलत विचार लिएर हिँड्नु हुँदो रहेछ।
किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्न नजानेको कारण, सत्य, निष्पक्ष अनि यथार्थ के हो बुझ्न नसकेको कारण।
एउटा राम्रो मान्छेलाई राम्रो बनाउनेतिर हामी जस्तो अभियन्ताले आवाज उठाउँदाखेरि हामीहरू जस्तो आवाजलाई दबाउनु कोसिस गर्दाखेरि आज देशमा अन्याय अत्याचार भ्रष्टाचार भएको।
तपाईँ खबरदार। तर नेपाली जनताहरू हामी जस्तो गणेश बज्राचार्य जन्मिसक्यो।
तपाईँ जस्तो व्यक्तिले गर्दा, तपाईँहरू जस्तो व्यक्ति बुझ्दै नबुझिकन अर्काको आलोचना गर्ने, अरूलाई चाहिँ राम्रो काम गर्दा पनि राम्रो छैन भन्ने, राम्रो व्यक्तिलाई चाहिँ माथि उठाउन नखोजेको कारणले गर्दा देश बिग्रेको हो।
राम्रो का राम्रो भनिरहेको छु। यहाँ सुन्नुहोस्, एउटा धर्मका नाममा आफ्नो श्री सम्पत्ति दान दिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? उसकै बुवाले दान दिएको छ धर्मको नाममा, भगवानको नाममा पुजारीलाई।
दिन्छन्, दिन्छन्, आस्था हो।
किन ऊ श्राद्ध गर्नु जान्छ? आफ्नो आफन्त मऱ्यो भने किन श्राद्ध गर्छ?
सुन्नुहोस् न, स्वइच्छा दान दिने, सहयोग गर्ने आफ्नो ठाउँमा छ।
किन बाबुआमालाई कपाल काट्छ? किन सेतो कपडा लगाउँछ? किन क्रिया बस्छ? किन दान दिन्छ? त्यो दान दिएर क्रिया बस्छ उसको बाउ फर्केर आउँछ?
गणेश बज्राचार्य त्यसो भए इन्टरभ्यू दिनै पर्दैन भोलिदेखि। एउटा म मुकुट ल्याइदिन्छु शिवजीको, ल जानुहोस् माग्नु।
तपाईँ जस्तै मिडियाले हाम्रो इन्टरभ्यू लिनु पर्दैन, हजारवटा छन् इन्टरभ्यू लिनुको लागि।
सुन्नुहोस् न,
तपाईँले मलाई सिकाउनु पर्दैन, मलाई मुकुट ओढ्नुपर्छ, भगवान्को खोल ओढ्नुपर्छ र माग्नु जानुपर्छ भन्ने छैन। सबैको अलग अलग व्यवसाय हुन्छ, अलग अलग मन विचारले जहाँ मन गर्यो त्यही काम गर्छ। कोही डक्टरी, कोही इन्जिनियर, कोही पाइलट, कोही लेबर, कोही कुल्ली, कोही हाकिम, कोही ब्याङ्क म्यानेजर, कोही रिक्सा चालक, कोही मोटरसाइकल, कोही हरेक चिजको काम गरिरहेको छ।
भोलि
कोही किसान दाजुभाइ खेतीपाती गर्छ, कोही मिल कारखानामा काम गर्छ। के त्यसलाई तपाईँ एक ठाउँमा बसेर काम गर्नु भने, एउटै काम गर्नु भनेर मिल्छ?
तपाईँले कहिले सुन्नुभएको छ जोगीको ड्रेस ओढेर, होइन, जोगीको वेशमा आएर, अनि त्यसपछि यो हनुमानको मुकुट ओढेर बच्चाहरू अपहरण गरेका, गाउँघरमा चोरी गरेका, ए त्यो चोरी गरिसकेपछि त्यसरी लुटिसकेपछि के त्यो मुकुटले, त्यो हनुमानले आएर त्यो व्यवहार छ सबै?
हो, त्यस्तोलाई कारवाही गर्नु। ढोङ्गी गर्छ भने कारवाही गर्नुहोस्। पुलिसहरू कहाँ छ त? पुलिस प्रशासन छैन, कानुन छैन।
अनि पुलिस प्रशासन, तपाईँले भन्नुभयो नि जस्तै मुकुट ओढ्नेलाई किन कारबाही गर्ने, किन चाहिँ नि विरोध गर्ने भन्नुभयो नि, तपाईँहरू जस्तो व्यक्तिले चाहिँ रोक्ने अनि पुलिसले चाहिँ कसरी कारबाही गर्ने?
अनि सत्ता पावरमा बस्नेले भ्रष्टाचार किन गर्छ त? सत्ता पावरमा बसेर किन यत्रो ठुलो पदमा बसेर भ्रष्टाचार किन गरे त? त्यसो भए त्यो मलाई क्वेसन दिनुहोस्।
एउटा पत्रकारले त्यो गर्नु गलत हो भन्दाखेरि तपाईँहरू जस्तो अभियन्ताले विरोध गर्नुहुन्छ भने
अरे बाबा, तपाईँलाई क्वेसन ठिक छ, जसले भगवान्को मुकुट ओढेरहेछ त्यसले बच्चा अपहरण गर्छ भने त्यसलाई कारवाही गर्नुहोस्, सजाय दिनुहोस्, हामी पनि त्यसमा साथ दिन्छु।
हो हो, हाम्रो साथीले भने बच्चा चाहिँ हरा छ,
तर एउटा इमान्दार पुरुषले आफ्नो पेट पाल्नुको लागि भगवान्को मुकुट ओढेर एउटा मागिरहेछ भने तपाईँ किन आपत्ति
कोही माग्नेले बच्चा चाहिँ लया है, बच्चा हराएको चाहिँ के भन्नुहुन्छ भन्नुहोस्।
त्यसो भए कसैको
जनाउनुहुन्छ?
होइन, बच्चा
घर
राम्रो
हराएकोमा चाहिँ के भन्ने
लुटियो,
काम गर्नेलाई
हो?
घर चोर्यो
नराम्रोमा नमुछ्नु भनेको, राम्रो काम गर्नेलाई नराम्रोमा नमुछ्नुहोस्।
सर, नराम्रोमा होइन।
एकजना गलत भयो भने सबैजना गलत हुँदैन।
भोलि त्यही अनुमान तपाईँहरूकै कुरा अनुसार तपाईँहरूले हौसला दिएको कारणले गर्दा गाउँघरमा गएर कसैको चोरी भयो, कसैको बच्चा अपहरण भयो, किडन्याप भयो, यताउता भयो भने त्यसो भए गणेश बज्राचार्य जिम्मेवारी होइन?
खबरदार। तपाईँको दिमाग छ कि छैन अलिकति? यहाँ तपाईँ के मेरो जिम्मेवारी मेरो जिम्मेवारी भनेर भन्नुहुन्छ?
तपाईँ त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्ने त तपाईँहरू जस्तो व्यक्ति रहेछ नि त।
त्यसो भए त मन्दिरबाट पनि पुजारीबाट लखट दिनु न, भगाइदिनु। पुजारीको भेषमा, जोगीको भेषमा अपहरण गर्छ भने तपाईँलाई थाहा छ भने त्यस्तो गलत मान्छेलाई कारवाही गर्नुहोस् न।
मन्दिर जस्तो पवित्र, सुन्नुहोस्, यसमा यो ढोङ्गी सुन्नुहोस्, ढोङ्गीहरूको बिचमा मन्दिर यो आस्था गर्ने
सबै त्यस्तो अपहरण गर्छ भने तपाईँ आरोप नलगाउनुहोस्। जोगी पुजारी भगवान्को मुकुट ओढेर मागेर खाने मान्छे सबै बच्चा अपहरण भनेर आरोप नलगाउनुहोस्।
भगवानको नामै नजोड्नुहोस् के यस्तो ठगी व्यक्तिहरूको लागि।
तपाईँलाई यसमा कारवाही हुन्छ। फेरि संविधानमा लेखेको छैन, संविधानमा नलेखेको कुराहरू नभन्नुहोस्, कानुनमा नभएको कुरा नगर्नुहोस्।
सुन्नुहोस्, सम्मान मनुष्य
जसले एउटा भन्नु न, एउटा मुकुटको यहाँ सुन्नुहोस्, तपाईँलाई ल भन्छु, मुकुटको खोल ओढेर बजरङ बलीबाट आजसम्म कतिजनालाई अपहरण गर्यो, मलाई त्यसको तथ्य तथ्य फेला गरिदिनुहोस् ल।
भगवानलाई सम्मान गर्न नजान्ने व्यक्तिले यो भगवानको विषयमा जोड्न मिल्दैन सर। तपाईँले अहिलेसम्म समाचार सुन्नु भएको छैन।
तपाईँले भगवान्को मुकुट ओढेर कतिजनालाई बाल अपहरण गर्यो, कतिवटा देखाउन सक्नुहुन्छ?
म तपाईँलाई देखाइदिन्छु, तपाईँलाई यो अन्तर्वार्तापछि म तपाईँलाई सब देखाइदिन्छु।
मुकुटको खोल नओढ्ने मान्छेले हजारौँ लाखौँ अपहरण गरेछ, बलात्कार गरेछ, मर्डर गरेछ।
जस्तो छ छ छ छ त्यो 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 छ हो, त्यही भएर भनेको त्यो अपहरण गरेको छ, बलात्कार,
मुकुट नओढ्ने मान्छेले बलात्कार गरेछ, अपहरण, त्यसलाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई चाहिँ सबासी दिनुहुन्छ?
त्यस्तालाई पनि कारबाही गर्नुपर्छ। सुन्नुहोस्, मुकुट नओढ्नेलाई कारबाही गर्न सजिलो छ, सिसी क्यामेरा छ, समाज छ, देख्छ, व्यक्ति छ, तर मुकुट ओढ्नेले त्यसको अनुहार के हो कस्तो हो भनेर कसरी थाहा पाउने
अरे तपाईँ दुनियाँभरको ठेक्का तपाईँले लिएर राख्नु भएको छ, एउटाले गलत, ल त्यो बिचरा बजरङ बली बनेकोले ल के अपराध गर्यो, ल त्यसको अपराध गरेको मलाई कारण देखाउनुहोस्।
छ? ठेक्का ठेक्का सुन्नुहोस्, समाज बिग्रिन्छ, समाज बिग्रिन्छ।
खबरदार, तपाईँले धेरै मलाई क्वेसन सोध्नुभयो, गलत गलत सोध्नुभयो।
Sir sir Ganesh sir,
त्यो Bajrang बलीले माग्नेले के अपराध गर्यो, त्यसको बलात्कार गरेको छ कि अपहरण गर्यो, त्यसको मलाई त्यो प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस् छिटो।
Ganesh sir, Ganesh sir, तपाईँले ठेक्का भन्नुभयो नि, तपाईँ सुन्नुहोस्, समाज
तपाईँ प्रमाण देखाउनुहोस्। त्यो बजरङ बलीको भेष ओढ्ने मान्छेलाई जुन पुलिसको हवाले गर्यो त्यसले के अपहरण गरेको छ त्यसको मलाई प्रमाण देखाउनुहोस्। ल देखाउनुहोस्, त्यो मुखले बोलेर हुँदैन, अहिले देखाउनुहोस्।
म तपाईँलाई देखाउँछु, तर तपाईँले भन्नुभयो नि
पानी ल्याइदिउ गणेश सर, पानी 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 चाहियो
उहाँलाई पानी दिनुहोस्, उहाँ यस्तो मेडियालाई दिनुहोस्। गलत क्वेसन बाटोमा हिँडिरहेछ, गलत क्वेसन गरिरहेछ।
समाजको लागि ठेक्का लिनुभयो भन्नुभयो नि, मैले प्रश्न सोध्दैछु सर, समाजको लागि तपाईँहरूले ठेक्का लिनुभयो भन्नुभयो नि, यो तपाईँको प्रश्नमा म जवाब दिन्छु कि समाजको लागि हामी मिडिया अर्थात् अभियन्ताहरूले ठेक्का लिएको जस्तै हो, हामीले सत्य सम्प्रेषण गर्नुपर्ने हामीले ठेक्का लिएको छु होइन।
होइन? पानी चाहियो भए ए लाउनुहोस्, पानी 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 खानुहोस्, पानी खानुहोस्।
हामी अभियन्ताले पनि कसैलाई सहयोग गर्नु, कसैलाई अभियान चलाउनु, राम्रो अभियान चलाउनु त्यो ठेक्का जस्तै हो। तर यो विकृति होइन, यो चाहिँ
जसले गुनाह गरेको छैन, अपराध गरेको छैन, जो बजरङबलीको खोल ओढेर मागेर खाइरहेछ भने त्यसलाई बलात्कार, बच्चा अपहरण गर्यो भनेर आरोप लगाउनु तपाईँलाई के न्याय हो यो?
पुलिसले समेत लग्यो।
अनि त्यस्तो व्यक्ति त्यसले के बलात्कार गरेको थियो, बच्चा अपहरण गरेको थियो, के धन सम्पत्ति लुटेको थियो?
लगेको हो। पुलिस तपाईँले देख्नु भयो? तपाईँले देख्नु भएको छ?
प्रमाण छ तपाईँकोमा? मैले देखेको छुइनँ।
तपाईँले देख्नु भएको छ? हिजो बलात्कार निर्मला पन्तलाई बलात्कार गर्ने व्यक्ति अहिलेसम्म पत्ता लागेको छैन। त्यस्तै व्यक्तिले मुकुट ओढेर के अरे बलात्कार गरेको भएर त पत्ता लगाउन नसकेको होला।
ओ ए त्यो बलात्कार गर्ने निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने, बजरङबलीको मुकुट खोल ओढेर बलात्कार गरेर हत्या गरेको छ भन्नु लागेको हो?
यदि नगरेको भए अहिलेसम्म पत्ता लाग्थ्यो नि त।
तपाईँ यो प्रमाणित गर्नु लागेको हो? यही कुराको प्रमाणित गर्नु लाग्नु भएको हो?
यदि सुन्नुहोस् न, मैले भन्न खोजेको सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँलाई यसबारेमा अनुसन्धान हुन्छ। अब नेपालको कानुनले तपाईँलाई अनुसन्धान गर्छ। तपाईँले त्यस्तो मुकुट ओढेको भन्नुभएको छ, त्यो प्रमाण नभए तपाईँ जेल जान्छ।
तपाईँले बुझ्ने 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 त उ गर्नु प्रयास गर्नुहोस्।
अब
मैले भन्न खोजेको के हो,
मान्छेले बुझिसक्यो, तपाईँले बुझ्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन। तपाईँले जोर जबरजस्ती गरेर एउटा सिधा सादालाई पनि अपराधी बनाउने कोसिस गर्नु भइरहेछ।
यदि त्यस्तै व्यक्तिहरूले
तपाईँ गलत बाटोमा हिँड्नु भइरहेछ।
सुन्नुहोस्, हनुमानको मात्र होइन, विभिन्न विभिन्न मुकुट ओढेर होइन, विभिन्न मुकुट ओढेर चाहिँ अपराधिक हिसाबले बलात्कार गर्ने, चोरी गर्ने, लुट्ने
फेरि खानुहोस् पानी, फेरि
अनि ब्याङ्क डकैती गर्ने पनि त्यो बजरङबलीको मुकुट ओढेर ब्याङ्क डकैती गरेको हो।
होइन, पोखरामा हेलमेट लाएर चाहिँ गर्ने, त्यो हेलमेट चाहिँ मुकुट होइन।
अनि त्यो बजरङबलीको अनुहार हो, मुकुट हो, बजरङबलीको मुकुट हो। अनि हेलमेट लगाएर गऱ्यो भने बजरङबलीको मुकुट भन्ने, त्यसलाई भगवान्को नामलाई बदनाम गर्ने कस्तो खाले तपाईँ हिन्दू रीतिरिवाजमा जन्मेको छ यार?
बजरङ आफ्नो जे काम गर्दा पनि आफ्नो पहिचान खुलाउनु पर्छ सर।
तपाईँ हिन्दू धर्मको विरोधी हो क्या हो?
सुन्नुहोस्, कस्तो हिन्दू धर्मको विरोधी हो तपाईँ?
अनि के भनेको? अनि जस्तै ब्याङ्कमा हेलमेट
विरोधी, तपाईँ विरोधी, हिन्दू धर्म विरोधी तपाईँ। कसैलाई थाहा छ?
लगाएर ब्याङ्क लुट्नु गयो भन्दाखेरि अनि बजरङबलीको मुकुट लगाएर त्यो ब्याङ्क लुट्नु गएको, भगवान्को नामलाई बदनाम गर्नुहुन्छ।
हेलमेट पनि त एउटा आफ्नो पहिचान लुकाएको हो नि त।
अनि मेरो दोष हो त, त्यसको दोष हो त, त्यो मागेर खानेको दोष हो त?
अनि तपाईँ जस्तो व्यक्ति त्यस्तो चोर लुकेटेर डकैती डाकाको संरक्षणमा तपाईँ रहेछ।
ओ चोर लुकेटेलाई तपाईँको नजरमा चोर लुकेटे, तपाईँको नजर हाम्रो नजरमा पनि दोषी हो, अपराधी हो, त्यस्तोलाई कारवाही गर्नुहोस् न।
अनि
हामीले के चोर डकैतीलाई अपहरण गर्ने, बलात्कार गर्ने, मर्डर गर्ने छोड्नु भनेको होइन, कारवाही गर्नुहोस्।
गणेश सर, तपाईँ अभियन्ताको नाममा, तपाईँ अपराधी
तर भगवान्को नामलाई चाहिँ गाली नहोस्, भगवान्को मुकुट ओढ्नेलाई चाहिँ गाली नहोस्। जसको गल्ती छैन भने त्यसलाई गाली नगर्नुहोस्, खबरदार।
अभियन्ताको नाममा तपाईँहरूले यस्ता व्यक्ति, यस्ता अपराधीहरूको संरक्षण गर्दै हुनुहुन्छ।
तपाईँ जस्ता मिडियाले गरिरहेछ, अपराधीलाई लुकाउने, ढाकछोप गर्ने, एउटा मागेर खाने मान्छेलाई अपराधी बलात्कार बनाउनु भइरहेछ।
माग्ने एउटा हात खुट्टा नभएको व्यक्तिले माग्न पाउँछ? जसले सक्दैन, आफ्नो शारीरिक अवस्थाले कमजोर बनाएर आफूले कमाउन सक्दैन, ती व्यक्तिले माग्न सुहाउँछ। तर भगवानको रूपमा
ए तपाईँको कानुनमा छ, तपाईँको कानुनमा यही छ, ल देखाउनुहोस् त।
किन छैन?
अनि सधैँ मान्छे भिख माग्दा तपाईँ किन भिख दिनुहुन्छ?
मैले दिँदैन, सधैँ मान्छेलाई म दिँदिनँ।
तपाईँले दिँदैन भनेर हुन्छ? तपाईँले दिँदैन भनेर हुन्छ?
तपाईँ दिनुहुन्छ होला, हामी दिँदैनौँ।
हामी दिन्छु।
हो, तपाईँहरू जस्तो व्यक्तिले गर्दा देश बिगारेको।
होइन
आफ्नो हात छ, खुट्टा छ, पौरखी आफ्नो मेहनत गरेर कमाउन छोडेर मुकुट ओढ्ने अनि माग्ने।
तपाईँ गलत क्वेसनतिर जानु भइरहेछ। तपाईँ अपराधीलाई समर्थन गर्ने व्यक्ति रहेछ, तपाईँ अपराधीलाई समर्थन गर्ने व्यक्ति रहेछ, तपाईँ मिडिया होइन।
होइन, अपाङ्ग वर्ड चाहिँ काटिदिउँ होला, अपाङ्ग वर्डलाई चाहिँ हटाउँ होला, किनभने अपाङ्ग त हिँडेर माग्न सक्दैन नि त।
मिडियाको नाममा तपाईँ कलङ्क हो।
अपाङ्गलाई चाहिँ हटाइदिउँ, अर्कै अर्कै शब्द प्रयोग गर्नु।
त्यो ऊ छ नि सर, त्यो
उहाँ गलत गलत
ए हुइलचेयर,
व्हिलचेयरबाट।
क्वेसन गर्नु भइरहेछ क्या।
ए हुइलचेयर।
एउटा भगवान्को मुकुट ओढेर एउटा इमान्दार प्रभुले आफ्नो बालबच्चा पाल्नुको लागि एउटा सहयोग माग्नु लागि गइरहेछ भनेपछि उसलाई चाहिँ बलात्कारी रे, अपहरणकारी रे, यसले गर्दाखेरि दुर्घटना भइरहेछ रे, अपहरण भइरहेछ रे।
आजदेखि तपाईँलाई मैले एउटा मुकुट दिएँ सर,
त्यो अपहरण गर्ने, बलात्कार गर्ने, त्यस्तो ब्याङ्क लुट्नेहरूलाई कारवाही गर्नु नसक्ने एउटा
गणेश सर।
तपाईँलाई हाम्रो
तपाईँलाई
मागेर खाने व्यक्तिलाई चाहिँ यसरी आरोप लगाएर हेर्नुहोस् त कस्तो।
साथीले मुकुट दिने रे, तपाईँलाई हाम्रो साथीले मुकुट दिने रे, हाम्रो सहकर्मी साथीले मुकुट दिने रे।
गणेश सरलाई आजदेखि मैले एउटा उपहार दिएँ, मुकुट। कस्तो मुकुट भन्नु, कुन मुकुट भन्नु, पहिला सुन्नु न।
मलाई भगवान्को दिनुहोस्, तपाईँ जस्तोको मुकुट चाहिँदैन, मलाई भगवान्को दिनुहोस्।
मैले आजदेखि तपाईँलाई मुकुट एउटा दिएँ। कस्तो मुकुट भन्दाखेरि मिडियामा बोल्ने गणेश बज्राचार्यको अनुहार भएको मुकुट दिन्छु होइन। ती व्यक्ति तपाईँकै अनुहार किन पहिला किन भन्नु न,
मेरै अनुहारको मलाई मुकुट के भन्नुहुन्छ यार, चाहिँदैन। मेरो अनुहार मलाई यति नै पुग्छ, भगवान्ले मलाई जे दिएको छ त्यही मलाई खुस छ।
पहिला किन भन्नुहोस् न।
बरु तपाईँ मुकुट लगाउनुहोस्, मिडियाको मुकुट लगाउनुहोस्।
गणेश बज्राचार्यको मुकुट लगाएर घुम्दै मिडियामा चाहिँ नि यस्ता के अरे ढोङ्गीहरूको संरक्षण गर्ने व्यक्ति भनेर चिनोस् भनेर मुकुट दिन्छु म तपाईँलाई
छी छी छी, राम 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 भन्नु पनि लाज शरम लाग्दैन तपाईँलाई? एउटा इमान्दार व्यक्तिलाई यसरी ढोङ्गेहरू, तपाईँ हो अपराधीहरूलाई समर्थन गर्ने, तपाईँ हो मिडिया, यस्तो यस्तो मिडियाले आज पाप वृद्धि भएको, तपाईँले कन्ट्रोल गर्नु नसक्ने, अरूले गरेको काममा मैले गरेँ भने फुर्तीफार्ती गर्ने तपाईँ जस्तो मिडिया हो।
गणेश सर। अब सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँसँग झगडा गर्न चाहन्न।
झगडा गर्नु सक्ने क्यापेसिटी पनि हुनु पर्यो नि त।
मैले राम्रो व्यक्तिको
मैले के गल्ती गरेको छु, मैले के अन्याय अत्याचार गरेको छु?
सहीलाई सही र गलतलाई गलत भन्न जान्नुहोस् भन्न खोजेको।
एउटा निर्दोष व्यक्तिलाई कारवाही गर्ने तपाईँको यो के धर्मले दिन्छ?
सहीलाई सही, गलतलाई गलत भन्न सिक्नुहोस्।
हो, त्यही भएर गणेशको जन्म भएको छ। सहीलाई सही, गलतलाई गलत भन्ने क्यापेसिटी राख्ने, हिम्मत राख्ने व्यक्ति गणेश बज्राचार्य हो।
जान्नु गणेश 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 जस्तो भगवानको नाम लिएर तपाईँ अपराधीहरूको संरक्षण नगर्नुहोस्।
त्यही त बजरङबलीको नामलाई बदनाम गर्नु भइरहेछ, त्यही भएर बदनाम नगर्नुहोस्।
किन तपाईँहरूको टिमै यो नाम गणेश नाम हुने, यो के अरे
भनेर म बिन्ती गर्छु, हात जोडेर तपाईँहरूलाई बिन्ती गर्छु। हो, भगवानको नाममा लुट्नेहरू त्यस्ता अपराधी छन्, त्यस्तालाई कारवाही नगर्ने, जो एउटा मागेर खाने 2-4 रुपियाँ मागेर खाने मान्छेलाई चाहिँ पुलिसको हवाले गरिदिने, यही हो तपाईँको कर्म, यही हो कर्तव्य, यही हो अपराधी नियन्त्रण भयो।
हनुमानको मुकुट लाउने ती व्यक्तिहरू चाहिँ सबै एक समूह छ। यो तपाईँहरूको यो गणेशको नाममा, यो चाहिँ नि हनुमानको नाममा यो ठगौँ लुकटौँ भन्ने एउटा समूह नै छ के हो सर?
त्यस्तोलाई कारवाही गर्नु सक्ने तपाईँको क्यापेसिटी गर्नुहोस् न त, गर्नुहोस्।
छ। सुरुवात तपाईँदेखि हुन्छ।
किन तपाईँ हेर्नुहोस्, एउटा व्यक्तिलाई चाहिँ, एउटा इमान्दार व्यक्तिलाई, एउटा अभियन्ता भ्रष्टाचार अपराधीको बुलन्द आवाज बोल्नेलाई चाहिँ अपराधी भनेर चाहिँ तपाईँ अपराधीहरूलाई चाहिँ समर्थन गर्ने काम नगर्नुहोस्।
तपाईँ त गणेशको नाम लिएर तपाईँले यस्तो डोङ्गीहरूको संरक्षण गर्नुहुन्छ। जस्तै एउटा इमान्दार, वफादार, एउटा चाहिँ निष्पक्ष व्यक्ति, एउटा दिवाकर जस्तो पत्रकारको होनहार पत्रकारलाई
तपाईँ मिडिया खबरदार, कुनैको पनि स्वतन्त्र अधिकारलाई चाहिँ हनन गर्नु पाइँदैन। तपाईँ कानुनभन्दा माथि उठेर कुरा गर्नु भइरहेछ, संविधानभन्दा माथि उठेर कुरा गर्नु भइरहेछ।
दिवाकर
तपाईँलाई यो अधिकार दिएको छैन। तपाईँलाई भोलि जनताले तपाईँलाई हजारौँ गाली गर्छ, लाखौँ गाली आउँछ, हेर्दै गर्नुहोस्। तपाईँ
एसडिबी खबरको दिवाकर जस्तो पत्रकारलाई चिन्दिन भन्ने व्यक्तिलाई अब हुन त हामीले अन्तर्वार्ता लिनु नै अलिकति बेइज्जती भयो क्या।
देशको प्रधानमन्त्रीलाई चिन्दैन भने एउटा मिडियाले बोल्दै मुखमा माइक कोचाउने क्यापेसिटी नभएको मान्छे आज प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई मुखमा माइक कोचाएर उनीहरूको सत्य तथ्य पत्ता लगाउन सकेको छ?
जनताले तपाईँलाई के भन्छ अब थाहा छ? थाहा छ?
तपाईँ जस्तो मिडिया चाहिँ नेपालबाट बाइकआउट गर्नुपर्छ भनेर भन्छ।
हामी जस्तो मिडिया होइन, तपाईँले त राम्रो गर्ने मिडिया नै मन पर्दैन रहेछ।
हो, तपाईँ त एउटा धर्मको नाममा चाहिँ तपाईँ चाहिँ विरोध गर्ने व्यक्ति रहेछ। हिन्दू धर्ममा जन्मेको छ, एउटा बजरङबलीको मुखौटा उडेर एउटा
तपाईँ हो विरोधी, हिन्दू धर्म विरोधी तपाईँ हो।
तपाईँ हो किन बजरङबलीको विरोध गरेको तपाईँले?
किनकि बजरङ्ग बलीको विरोध होइन, बजरङ्ग बलीको नाममा चाहिँ मुकुट ओढेर चोर्ने, लुट्ने, डाका फटाहा, जहाँ कि आफ्नो धर्मलाई मास्ने काम गरेको व्यक्ति, जहाँ कि आफ्नो हिन्दूलाई चाहिँ मास्ने।
अनि के त्यो बजरङबलीको मुकुट ओढेर ऊ मागेर खान पाउँदैन? छ्या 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 छ्या, के भन्छ यार यो पत्रकार? यो पत्रकारको दिमाग छैन क्या हो यार? म हिन्दू धर्मको जगेर्ना गरिरहेको छु, समर्थन गरिरहेको छु। अब जो भगवानको खोल हेरेर भ्रष्टाचार अपराधी बलात्कार गरेको छ उसको लागि चाहिँ राम्रो, जो मागेर खाइरहेछ एक्लै हिँडिरहेछ त्यो चाहिँ अपराधी हो अरे।
कसरी कसरी?
के कुरा गरेका यार
त्यसो भए सुन्नुहोस् न, तपाईँ
खोइ कसरी कुरो मिल्छ त तपाईँहरूको?
तपाईँ? भयो भयो,
अब दुईजना कुरो कसरी मिल्ला त?
उहाँको नि, उहाँको हिन्दू धर्म विरोधी हो। म त जय श्री राम, जय बजरङबली, जय हनुमान, बस म त भगवानको भक्त हो।
गणेशको नाममा हिजो चाहिँ नि हनुमानको नाममा मुकुट ओढ्ने होइन, होइन
कुरो नमिल्ला जस्तो छ आजको यो अन्तर्वार्तामा तपाईँहरू दुईजनाको, हाम्रो सहकर्मी साथी र तपाईँको कुरो नमिल्ला जस्तो छ।
उहाँको वेटै छैन क्या, मसँग डिस्कस गर्ने वेटै छैन, शब्दै छैन, सकिसक्यो, एउटै कुरालाई रिपिट गर्छ छ।
राम्रो व्यक्ति नचिन्ने मान्छेलाई वेटे कहाँबाट हुन्छ के? तपाईँ राम्रो मान्छे चिन्नु चिन्नुहुन्न,
तपाईँ राम्रो व्यक्ति भएको है नि, तपाईँले आ गर्दा अहङ्कार बुझ्नु पर्थ्यो, त्यो बुझ्न सक्ने क्यापेसिटी छैन तपाईँको।
तपाईँसँग छैन त्यो। त्यस्तो प्रष्ट बोलेर त्यसरी देखाएर हेरिसकेको व्यक्ति पनि तपाईँ हो।
आज गणेश बज्राचार्य नि सत्यको बाटोमा हिँडिरहेछ।
र आज तपाईँले सुन्नुहोस् न, एउटा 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 सत्यको
तपाईँले जति पनि मलाई बाङ्गो टिङ्गो बाटोमा धकल्दै गर्दा म कहिले पनि त्यसमा ढलमलिँदैन। म जनता मेरो साथ छ, नागरिक मसँग साथ छ।
ल ठिक छ, ल ठिक छ, तपाईँले त्यो ठिक छ, हामी लगभग लगभग अन्तिममा छौँ होइन, हामी नबाजौँ।
ल जनतालाई अधिकार दिउँ ल, तपाईँको कुरा ठिक कि हाम्रो सहकर्मी साथीको ठिक?
त्यो त अब पछि देखाउँछ, यो कमेन्टमा देखाउँछ।
सुन्नुहोस् गणेश सर, हामी नबाजौँ। मैले भन्न खोजेको यति मात्रै हो, एउटा चाहिँ नि सत्य तथ्य निष्पक्ष समाचार सम्प्रेषण अनि कसैको आवाज, बुलन्द आवाजलाई अगाडि बढाउन खोज्ने र कहाँ चाहिँ कुरीति, कहाँ चाहिँ विसङ्गति भ्रष्टाचारी भइरहेको छ त्यहाँ आवाज उठाउने व्यक्ति, जहाँ कि नेपालको एक नम्बर पत्रकारलाई तपाईँले गलत बोल्न पाउनु।
हो हो, एक नम्बर नभन्नुहोस् न। हो न्यायालयको न्यायाधीशै हो क्या हो त्यो मिडियाकर्मीहरू?
सुन्नुहोस्, सुन्नुहोस्,
आजसम्म न्याय दिएको छ उसले, इन्साफ गरेको छ। उसको त रोजी रोटी।
तपाईँको बोलीले न्याय दिने को?
अरे बाबा, पत्रकारको त्यो माइक नठुस्यो भने उसको पेट पाल्छ?
तपाईँको बोली, तपाईँको आवाजलाई न्याय दिने को?
के कुरा गरेको यार?
मिडियाकर्मी होइन?
पीडितले न्याय पाएको छ, उसले पत्रकारले न्याय दिएको छ।
तपाईँको आवाजलाई तपाईँले यदि न्याय नदिएको त भए तपाईँ बोल्न पाउनुहुन्थ्यो?
पढे लेखेर त्यो न्यायालयमा अदालतमा बस्ने को?
न्यायाधीश
अनि न्यायाधीशभन्दा ठुलो हो त्यो मिडिया?
मिडियाबाट तपाईँको आवाजको त हामीले न्याय दिइरहेछौँ नि।
छ्या छ्या, मिडिया पनि त हेरी हेरी हुन्छ नि, त्योभन्दा पनि ठुल्ठुलो मिडियाहरू छ, राष्ट्रिय मिडियाहरू छन्, त्यो राष्ट्रिय मिडिया हो?
राष्ट्रिय मिडियाले नसकेको दिवाकरले गरिरहेको छ।
छ्या, अब राष्ट्रिय मिडिया, ल ल तपाईँ नै ठुलो, तपाईँ नै ठुलो, ल तपाईँ नै ठुलो।
जनता ल ल ल त्यसो भए तपाईँ।